विक्रम सम्वत 2007 सालमा नेपालमा प्रजातन्त्र आयो, तर त्यो प्रजातन्त्र लामो समय टिक्न सकेन। विक्रम सम्वत 2017 सालमा राजा महेन्द्रले प्रत्यक्ष शासन सुरु गर्दै पञ्चायती व्यवस्था लागू गरे। 30 वर्षभन्दा धेरै समयसम्म देश पञ्चायती प्रणाली अन्तर्गत चल्यो। पछि विक्रम सम्वत 2046 सालको जनआन्दोलनपछि नेपालमा पुनः बहुदलीय प्रजातान्त्रिक व्यवस्था स्थापना भयो, तर आशा गरिएको स्थिरता र सुशासन त्यति बेलासम्म पूर्ण रूपमा स्थापित हुन सकेन। विक्रम सम्वत 2058 सालको दरबार हत्याकाण्डले देशलाई गहिरो राजनीतिक र मानसिक धक्का दियो। त्यसपछि विक्रम सम्वत 2059 सालमा राजा ज्ञानेन्द्र शाहले प्रत्यक्ष शासन आफ्नो हातमा लिए, तर त्यो शासन पनि लामो समय टिक्न सकेन र अन्ततः विक्रम सम्वत 2062-63 को जनआन्दोलनपछि करिब 200 वर्ष लामो राजतन्त्र अन्त्य भयो र नेपाललाई औपचारिक रूपमा गणतन्त्र घोषणा गरियो।
शाह वंशको विरासतको रूपमा रहेको श्रीपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रूपमा राख्ने गरी संरक्षणका लागि आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु।
त्यसयता नेपाल आजसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा अघि बढिरहेको छ र आज नेपाल गम्भीर राजनीतिक अराजकता, अस्थिरता र गहिरो जननिराशाको अवस्थाबाट गुज्रिरहेको छ। बारम्बार सरकार परिवर्तन हुनु, सत्ता स्वार्थमै केन्द्रित राजनीतिक दलहरू, बढ्दो भ्रष्टाचार र कमजोर सुशासनका कारण केही महिना अघि अर्थात् भदौ 23 र 24 गते देशले जेनजी आन्दोलनको सामना गर्नु पर्यो र यसले जनतामा विगत र वर्तमान दुवैलाई लिएर एउटा गहिरो प्रश्न उठ्न थालेको छ। के अहिलेको व्यवस्था असफल हुँदै गएको हो? यो प्रश्न नयाँ भने होइन। यही प्रश्न एक समय राजतन्त्रको अन्त्य हुनु अघि पनि उठेको थियो र त्यही असन्तुष्टिको परिणामस्वरूप नेपालमा करिब 240 वर्षभन्दा बढी समय शासन गरेको राजसंस्थाको अन्त्य भएको थियो। तर आज राजतन्त्र अन्त्य भएर गणतन्त्र स्थापना भएको 16 वर्ष बितिसक्दा पनि देशले अझै चाहेको राजनीतिक स्थिरता र सुशासन पाउन सकेको छैन। यही निराशाको बीचमा आज फेरि सडक, सामाजिक सञ्जाल र सार्वजनिक बहसहरूमा एउटा प्रश्न गुन्जिन थालेको छ। के राज संस्था नै नेपालको राजनीतिक अराजकताको समाधान हो? एउटा रोचक कुरा के छ भने एक समय ज्ञाने चोर देश छोड भनेर नारा लगाउने जनता आज फेरि हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर नारा लगाइरहेका छन्। आजको यस भिडियोमा हामी बुझ्ने प्रयास गर्नेछौँ, नेपालको राजनीतिक अराजकताको विकल्प के साँच्चीकै राजतन्त्र हुन सक्छ? हिजो राजाको विपक्षमा उभिएका जनता आज किन आफ्नो धारणा बदल्दैछन् र राजतन्त्र फर्काउने नाममा के के प्रयासहरू भइरहेका छन् र के के भइसकेका छन्? भिडियो सुरु गर्नु अघि कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको एउटा क्लिकले हामीलाई यस्ता थप भिडियोहरू बनाउन मोटिभेसन दिन्छ। So let's begin. Vikram Samvat 2082 साल भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले नेपालको राजनीतिक समीकरण नै परिवर्तन गर्यो। यस आन्दोलनपछि देशको सत्ता संरचनामा ठूलो फेरबदल भयो र अहिले नेपाल अन्तरिम सरकारको नेतृत्वमा अघि बढिरहेको छ। अन्तरिम सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन मिति तोकेको छ। यसैसँगै देश फेरि एक निर्णायक मोडमा उभिएको छ। अहिले पुराना स्थापित दलदेखि नयाँ उदाउँदै गरेका पार्टीहरूसम्म सबै आआफ्नो राजनीतिक रणनीति तय गर्दै चुनावी तयारीमा व्यस्त देखिन्छन्। यही बदलिदो राजनीतिक परिस्थितिको बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलनपछि पार्टीको नाम र चुनाव चिन्ह परिवर्तन गर्दै नेपाली कम्युनिस्ट पार्टी नाम राखेका छन्। यसैसँगै नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित करिब 10वटा कम्युनिस्ट दलहरू एकताबद्ध भई नयाँ पार्टी गठन गरेका छन्। त्यसैगरी नेकपा एमाले चुनाव पनि जाने तयारीमा छ भने अर्कोतर्फ संसद पुनर्स्थापनाका लागि सर्वोच्च अदालतमा रिट पनि दायर गरेको छ। साथै एमाले केही दिन अघि पार्टी अधिवेशन सम्पन्न गर्दै फेरि केपी शर्मा ओलीलाई पार्टी अध्यक्षमा चयन गरेको छ। उनै ओलीलाई जसमाथि भदौ 23 र 24 को जेनजी आन्दोलनका क्रममा ओलीको सत्ता मोहको कारण भएको नरसंहारमा 76 जना विद्यार्थीको ज्यान गएको आरोप लागेको छ। उता नेपाली काङ्ग्रेस भने हिउँद अन्त्यतिर पार्टी अधिवेशन गर्ने तयारीमा छ। पार्टीभित्रकै नेताहरूले अहिलेको अवस्थामा पार्टी सभापति परिवर्तन गर्नुपर्ने मागलाई निरन्तर रूपमा उठाइरहेका छन्। तर अर्कोतर्फ पार्टी सभापति शेरबहादुर देउवा फेरि आफै पार्टीको नेतृत्व लिने मुडमा रहेको देखिन्छन्। यसैबीच केही दिन अघि देउवा र केपी शर्मा ओली बीच भेट भएको तस्बिर सार्वजनिक भएको थियो। उक्त भेटपछि नेपाली काङ्ग्रेसले पनि संसद पुनर्स्थापनाका लागि सर्वोच्च अदालतमा रिट दायर गरेको छ। यसले एउटा कुरा के संकेत गर्छ भने यदि ओली र देउवा मिलेर संसद पुनर्स्थापना गरे भने ओलीले देउवालाई प्रधानमन्त्री बनाउने शर्तमा नेपाली काङ्ग्रेस संसद पुनर्स्थापनाको पक्षमा गएको हुन सक्छ। अर्कोतर्फ फागुन 21 को चुनावमा नेपाली काङ्ग्रेस फेरि एमालेसँग गठबन्धन गर्ने रणनीतिमा पनि हुन सक्ने देखिन्छ। विडम्बना के छ भने यिनै नेपाली काङ्ग्रेसका सभापति देउवाले एमालेसँगको गठबन्धनमा सरकार चलाउँदा भएको जेनजी आन्दोलनका क्रममा आन्दोलनकारीबाट कुटपिट समेत भोगेका थिए। त्यसैगरी अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति सहकारी ठगीको आरोपमा अनुसन्धानका क्रममा कारागारमा थिए, तर हाल उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेशमा उनलाई धरोटीमा रिहा गरेको छ। रिहाईपछि रवि लामिछाने पनि चुनावको तयारीमा सक्रिय रूपमा जुटेका छन्। अहिले लामिछाने विभिन्न व्यक्तित्व र नयाँ दलहरूसँग चुनावी सहकार्य विषयमा छलफल र समन्वयमा व्यस्त देखिन्छन्। केही दिन अघि मात्र लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच भेट भएको थियो। उक्त भेटले दुवैबीच आगामी चुनावमा मिलेर अघि बढ्ने सङ्केत गरेको छ। यी सब कुराहरू नेपालको अहिलेको अवस्थामा भइरहेका छन्, तर यी सबै कुराहरू भइरहँदा पनि एउटा माग जेनजी आन्दोलन अगाडि र त्यसपछि पनि निरन्तर रूपमा भइरहेको छ। त्यो माग हो नेपालमा राजसंस्था पुनर्स्थापना हुनुपर्छ भन्ने। र अहिले धेरै नेपालीहरूका मनमा एउटा प्रश्न उठिरहेको छ, के राजसंस्था नेपालको राजनीतिक अराजकताको समाधान हो? हामी यस विषयमा एकैछिनपछि कुरा गर्नेछौँ। त्यसअघि राजसंस्था पुनर्स्थापनाको लागि भइरहेको र भइसकेको घटनाहरूको कुरा गरौँ। हुन त नेपालमा राजसंस्था पुनर्स्थापना सम्बन्धी प्रदर्शन विगत लामो समयदेखि हुँदै आइरहेको छ, तर सन् 2025 को सुरुवात भएपछि नेपालमा राजतन्त्र पुनर्स्थापनाको माग गर्दै भइरहेको प्रदर्शनहरूले ठूलो चर्चा पाएको छ र यी प्रदर्शनहरूको पछाडि भ्रष्टाचार, आर्थिक सङ्कट र निरन्तर राजनीतिक अस्थिरताप्रति जनताको बढ्दो असन्तुष्टि प्रमुख कारणका रूपमा देखिन्छ। सामाजिक अभियन्ता दुर्गा प्रसाई, नवराज सुवेदी तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूको नेतृत्वमा यी आन्दोलनहरू भइरहेका थिए। उनीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहको नेतृत्वमा राजतन्त्र र हिन्दू राष्ट्रिय पुनर्स्थापनाको माग उठाउँदै आइरहेका छन्। यस्ता प्रदर्शनमा देशका विभिन्न भागबाट आएका सर्वसाधारणको बाक्लो उपस्थिति देखिनु यस आन्दोलनले व्यापक समर्थन पाउँदै गएको सङ्केत पनि हो। तर यही आन्दोलनको क्रममा सन् 2025 मार्च महिनामा काठमाडौँको तिनकुनेमा भएको राजतन्त्र समर्थक प्रदर्शन हिंसात्मक बनेको थियो। उक्त घटनामा दुईजनाको ज्यान गएको थियो। ज्यान गुमाउने मध्ये एक व्यक्ति कृतिपुर 4 गाम्चाका 29 वर्षीय सबिन महर्जन थिए, जसको मृत्यु प्रहरीसँगको झडपको क्रममा छातीमा लागेको गोलीका कारण भएको थियो। साथै अर्को व्यक्ति प्रदर्शनका क्रममा तिनकुने स्थित मार्बल हाउसमा भएको आगलागीमा परेको थिए र उक्त आगलागीमा एभिन्युज टेलिभिजनका क्यामेराम्यान पत्रकार सुरेश रजकको जलेर मृत्यु भएको पुष्टि भएको थियो। यसले के संकेत गर्छ भने सुरुमा शान्तिपूर्ण रूपमा अघि बढेका आन्दोलनहरू हिंसा र प्रहरीका दमनका कारण झन अराजक बन्दै गइरहेका छन्। यस्तो अवस्थामा जनताको आवाज सुन्नु र उनीहरूले उठाएका मागहरूलाई गम्भीर रूपमा लिएर समाधान खोज्नु सरकारको जिम्मेवारी हो। आन्दोलन दबाउन प्रहरी प्रयोग गरी गोली चलाउनु दीर्घकालीन समाधान होइन, बरु यसले स्थिति अझ जटिल र अस्थिर बनाउने खतरा बढाउँछ। त्यस्तै राजतन्त्र ढालेर उदाएका नेताहरूले समेत कहिलेकाहीँ अहिलेको राष्ट्रपति सहितको व्यवस्थाभन्दा राजतन्त्र नै राम्रो भएको बताएका छन्।
अहिले त राष्ट्रपति भनेको संस्था त यति, योभन्दा त राजाहरू भन्दाखेरि त एउटा थियो नि शान, अहिले त शान पनि छैन, मान पनि छैन, इज्जत नै छैन। कस्तो भयो त हामीले बनाएको संस्था? राष्ट्रपति त संस्था हो नि।
त्यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि देशमा यस्तै अस्थिर अवस्था जारी रह्यो भने राजसंस्था पुनर्स्थापना हुन सक्ने सम्भावना रहेको बताएकी छिन्।
समय परिस्थितिको खेल हो।
राज संस्था पनि फर्कन सक्छ हाम्रो देशमा त परिस्थिति अनुसार।
होइन, यस्तै देश तरल अवस्थामा रहिरह्यो भने फर्किन सक्दैन भन्न सकिँदैन।
त्यसो पूर्व राजा ज्ञानेन्द्र शाह राजा बन्न सक्नुहुन्छ तेस्रो पटक।
अब राज संस्था पुनर्स्थापना भएको खण्डमा अवश्य पनि।
राज संस्था।
अब कुरा गरौँ के राजसंस्था नेपालको राजनीतिक अराजकताको समाधान हो वा होइन भन्ने विषयमा। यस विषयमा राजतन्त्र समर्थकहरूको तर्क अनुसार राजा दलगत राजनीतिभन्दा माथि रहने भएकोले राष्ट्रिय एकताको प्रतीक बन्न सक्छन् भन्छन् र उनीहरूको विश्वास छ कि राजा फर्किए स्थायित्व आउनेछ, राजनीतिक झगडा कम हुनेछ र देशले स्पष्ट दिशा पाउनेछ। त्यसैले उनीहरूले लोकतन्त्रको विकल्प राजतन्त्र हो भन्ने गर्छन्।
नेपालमा हिन्दू राष्ट्र र राज संस्था सहितको प्रजातन्त्र स्थापना होस् भन्ने आम नेपाली जनताको चाहना रहेको छ।
तर इतिहासले देखाएको यथार्थ फरक छ। नेपालमा राजतन्त्र रहँदा पनि शक्ति केन्द्रीकरण, जनउत्तरदायित्व अभाव र लोकतान्त्रिक मूल्य कमजोर थिए। यही कारणले जनआन्दोलन मार्फत राजतन्त्र अन्त्य भएको हो। त्यसैले आजको नेपालमा राजनीतिक सङ्कटको मुख्य कारण राजतन्त्र वा लोकतन्त्र मात्र नभई नेतृत्वको चरित्र, संस्थागत कमजोरी र राजनीतिक संस्कार हो। राजा फर्किनुले भ्रष्टाचार हट्छ, सुशासन स्थापित हुन्छ र जनताको जीवनस्तर सुध्रिन्छ भन्ने कुनै सुनिश्चित आधार छैन। बरु आवश्यक कुरा भनेको लोकतान्त्रिक संस्थाहरूलाई बलियो बनाउनु, कानुनको शासन कडाइका साथ लागू गर्नु र नेतृत्वलाई जनउत्तरदायी बनाउनु हो। अन्ततः नेपालको राजनीतिक अराजकताको समाधान राजा वा कुनै एक व्यक्ति होइन, जिम्मेवार नेतृत्व, बलियो संस्था र सचेत नागरिकमा निहित छ। व्यवस्था परिवर्तन भन्दा पनि व्यवहार र संस्कार परिवर्तन नै आजको सबैभन्दा ठुलो आवश्यकता हो। अन्त्यमा सबैको लागि एउटा प्रश्न, के राजसंस्था नेपालको राजनीतिक अराजकताको समाधान हो? हामीलाई तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला र भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र यस्ता भिडियोहरू नछुटाउनको लागि च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला। अन्त्यसम्म साथ दिनुभएकोमा हृदयदेखि धन्यवाद।